आज हामी नायक भुवन केसी र जिया केसीको अनौठो प्रेम कहानीको विषयमा चर्चा गर्दैछौँ। उमेरले 60 वर्ष पुग्न लागिसकेका भुवन केसी अझै पनि उत्तिकै आकर्षक देखिन्छन्। कहिले जिम र व्यायाम नगर्ने भुवन उत्तिकै ह्यान्डसम पनि देखिन्छन्। उनी न जिम गए न उनको व्यायाम गर्ने बानी छ, तर पनि 60 वर्षको उमेरमा उत्तिकै आकर्षक अनि ह्यान्डसम देखिन्छन् भुवन केसी। नायक भुवन केसी चलचित्रका सर्वाधिक सफल कलाकार समेत हुन्। उनी अभिनयमा पनि सफल छन्। उनले निर्माण गरेका अधिकांश चलचित्रहरू सुपरहिट भएका छन्। तर पनि भुवन केसी पारिवारिक हिसाबले भने असफल मानिन्छन्। अनमोल केसी, विवेक र काजलका बुबा भुवनले जियालाई पारिवारिक रूपमा एकदमै नजिक बनाइसकेका छन्। दुई पटक श्रीमती रिझाउन नसकेका भुवनले अहिले जियालाई भने विवाह नै नगरी श्रीमती जस्तै बनाएर मात्र किन राखेका होलान् भन्ने प्रश्नको रहस्य अहिलेसम्म रहस्यमै छ। भुवन केसीको दोस्रो विवाह पनि असफल भयो। दोस्रो विवाह पनि असफल भइसकेपछि एक्लिएको बेलामा जियाले भुवनलाई साथ दिएकी थिइन्। सन् 2014 देखि भुवन केसी र जिया दुईजना सँगै बस्न थालेका हुन्। जिया भुवनकै घरमा बस्छिन्। उमेरले 60 वर्ष पुगिसकेका भुवन केसी अहिले पनि उत्तिकै आकर्षक छन् र युवतीका कारण चर्चामा आइरहेका हुन्छन्। उनीहरूले विवाह गरेको छैन भनेर भनेका छन्, तर परिवारले भने जियालाई भुवनको जोडी भनेर स्वीकार गरेको बताइएको छ। उनीहरूले सार्वजनिक रूपमा आफूहरूलाई जोडीका रूपमा परिचय नगराए पनि परिवारले भने जोडीकै रूपमा स्वीकार गरेको मान्न सकिन्छ। भुवनले पहिलो विवाह माघी गरेका थिए, त्यो विवाह टिक्न सकेन। त्यसपछि उनले दोस्रो विवाह गरे। प्रेम विवाह थियो सुस्मितासँग। उनीहरूको छोरा अनमोल अहिलेका चल्ता नायक हुन्। नायक भुवन केसी र सुस्मिताको सन्तान अनमोल केसी पछिल्लो समय युवा पुस्तामा लोकप्रिय पनि छन्। केही समय यता सामाजिक सञ्जालमा अभिनेता भुवन केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहबीचको विवाद चलिरहेको छ। सो विवाद अहिले राष्ट्रिय कलाकार सङ्घ हुँदै अदालतसम्म पुगेको छ। काठमाडौँ जिल्ला अदालतमा नायक भुवन केसीले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध मुद्दा दर्ता गरेका छन्। उनले 10 करोडको क्षतिपूर्तिको मागसहित मुद्दा दर्ता गरेका हुन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूलाई गलत आरोप लगाएको भन्दै भुवन अदालत गएका हुन्। नायक भुवनको व्यक्तिगत र सार्वजनिक जीवन निकै विवादास्पद छ। उनको दुई पटकको विवाह सफल भएन। उनी छोरासँग बस्दै आएका छन्। उनका दुवै श्रीमतीले सम्बन्ध विच्छेद गरेर अमेरिकामा छन्। एकपछि अर्को श्रीमतीले साथ छोडेपछि अहिले उनी जिया केसीसँग साथमा छन्। उनले सार्वजनिक रूपमा जियालाई आफ्नो साथी भनेर सम्बोधन गर्छन्। उनले जियासँग आफू निकै खुसी भएको पनि बताउने गरेका छन्। भुवन केसी र जिया केसी लामो समयदेखि लिभिङ टुगेदरमा छन् भनेर पनि चर्चा चल्ने गरेको पाइन्छ। भुवनको घरमा जिया केसीलाई धेरै पटक देखेको केही चलचित्रकर्मीहरू बताउँछन्। भुवन केसीसँग निकट भएपछि जिया अहिले चलचित्र क्षेत्रमा सक्रिय देखिन्नन्, तर एक्ला भुवन केसीलाई जियाले उनकै घरमा बसेर साथ दिइरहेकी छिन्। लिभिङ टुगेदरको कुरालाई दुवैले अस्वीकार गर्दै आएका छन्, तर भुवन केसीको घरमा काम विशेषले पुग्ने चलचित्रकर्मीले जियालाई धेरै पटक भेटेको बताउने गरेका छन्। यी सबै कुरा भइरहँदाखेरि तपाईँको मनमा जिज्ञासा होला, को हुन् त जिया? दीपक श्रेष्ठले निर्माण गरेको चलचित्र हो यही माया होबाट रङ्गीन संसारमा प्रवेश गरेकी हुन् जिया केसी। झापाबाट अभिनेत्री बन्न काठमाडौँ आएकी जियाले उक्त चलचित्रपछि एटिएम, बर्बाद, बाचा, रिङ रोड, रङ वे आदि चलचित्रमा अभिनय गरिन्। पछिल्लो समय भने उनी चलचित्र अभिनयबाट लगभग अलग जस्तै छिन्। भुवन र जियाको यो लुकीछिपी प्रेमले कहिले औपचारिकता पाउला त? जियाले भुवनसँग बिहे गर्ने चाहना सार्वजनिक रूपमै राखे पनि भुवनले भने अहिलेसम्म यो कुरालाई मानिसकेका छैनन्, अझ भनौँ हरियो बत्ती बालिसकेका छैनन्। यसबारे उनले सार्वजनिक रूपमा केही टिक्का टिप्पणी गरेका छैनन्। जे होस्, 60 वर्षको उमेरमा पनि भुवन केसी र जिया केसीको यो प्रेम सम्बन्ध चर्चामा चाहिँ आइ नै रहन्छ। भुवन केसी चलचित्रमा सफल नायकको रूपमा स्थापित र पारिवारिक रूपमा असफल व्यक्ति हुन्। पारिवारिक रूपमा पहिलो विवाह, दोस्रो विवाह असफल भएपछि अहिले उनी विवाह नगरिकन प्रेम सम्बन्धमै रहेका छन्। हुन त भुवन केसी धेरै समयमा नायिकाहरूसँग अथवा केटीहरूको प्रसङ्गमा जोडिरहेका हुन्छन्। जे होस्, उनको यो व्यक्तिगत जीवन उनी जे जसरी खुसी छन् त्यसै गरी बिताइरहेका छन्। नायक भुवन केसी र जिया केसीको प्रेम सम्बन्ध, यो सम्बन्धले पूर्ण रूप पाओस्, एसआरएस टिभी शुभकामना दिन चाहन्छ। आज हामीले चर्चा गर्यौं नायक भुवन केसी र जिया केसीको अनौठो प्रेम कहानीको बारेमा। के लाग्छ हाम्रा प्रसङ्गहरू तपाईलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको लागि भने यो प्रसङ्गबाट बिदा हुने समय भइसकेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।